हेलो साथीहरू, स्वागत छ सबैजनालाई आजको मेरो नयाँ भ्लगमा। आजको भ्लग मैले स्टार्ट गरेको छु मलेसियाको तासिक पर्दनादेखि र करिबन केल सेन्टरदेखि 4 किलोमिटर टाढा पर्छ यो ठाउँ। र यो ठाउँ एकदमै सुन्दर र रमणीय छ। यहाँ प्रायः जसो बिहान मर्निङ वक गर्नका लागि साथीहरू आउनुहुन्छ र बेलुका पनि र होलिडे सन्डे सटरडे अथवा होलिडेका छुट्टीहरूमा यहाँ आफ्ना फ्यामिलीहरू होइन, आफ्ना नानी बाबुहरूलाई लिएर यो ठाउँ चाहिँ भिजिट गर्न र यहाँ आएर इन्जोय गर्न आउनुहुन्छ सबैजना। र आज म यस ठाउँ नै तपाईँहरूलाई देखाउन गइरहेको छु। साथीहरू, आज भ्लग सुरुवात यो हरियो होइन रुखबाट म सुरुवात गर्दै गइरहेको छु। हेर्नुहोस्, विदेशमा यसरी रुखहरूको संरक्षण यसरी गरिन्छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। र यो रुख हेर्नुहोस्, ट्याक्क सिमेन्टको पक्की वालहरू लगाएको छ र रुखलाई पनि हावाहुरीले असर नगर्ने भयो। र यहाँनिर यो यसमा चाहिँ फ्ल्यागहरू लगाएर त्यहाँ चाहिँ मान्छेहरू बसेर चाहिँ चिसो हावा सर होइन आनन्द लिने ठाउँ चाहिँ बन्दैछ है। यो चाहिँ बन्ने तयारीमा छ, देख्न सक्नुहुन्छ। धेरै जसो मान्छेहरू यतातिर आइराख्नुहुन्छ यो एरियाको है, यो भेगमा पर्ने व्यक्तिहरू चाहिँ सबैजना यो ठाउँमा आउनुहुन्छ, आफ्ना नानी बाबुहरूलाई लिएर सरर यो ठाउँमा चाहिँ घुमिराख्नुहुन्छ। कोही साइकल चलाउने, कोही बस्ने, गफा गर्ने होइन, चिसो पिउने, अब यस्तै भइरहेको छ यो ठाउँमा चाहिँ। म तपाईँलाई नयाँ ठाउँ देखाउन गइरहेको छु, हेर्दै गर्नु होला है त। र एकदमै भन्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ मेरो कुरा, विश्वास लाग्छ लाग्दैन होइन। यो रुख है, यो रुख छ होइन, यो रुख तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ पोको आजिब भन्छ होइन। यो रुख चाहिँ तपाईँको अस्ट्रेलियाबाट लिएको। यसको पैसा सुन्दा तपाईँ अचम्म मान्नुहुन्छ हो। मलेसिया रिङ्गेट 70,000को यो रुख चाहिँ एउटा मात्रै। यस्तै रुखहरू यहाँ थुप्रै छन्, तपाईँ देख्न सक्नुहुन्छ यस्ता रुखहरू यहाँ थुप्रै छन्, धेरै ठाउँमा छ यो चाहिँ होइन। र हेर्नु त, यहाँ चाहिँ टुरिस्टहरूलाई घुमाउनको लागि होइन, आकर्षित बनाउनको लागि यत्रोका पैसा खर्च गरेर यस्ता ठाउँहरू चाहिँ निर्माण गरेका छन् होइन। र यो ठाउँमा तपाईँको दिन प्रतिदिन मान्छेहरू चाहिँ टन्न आइरहेछन्, तर धेरैजसो व्यक्तिहरू चाहिँ अब अरू समयमा चाहिँ काममा आफ्ना अफिसमा भएको समय हुँदाखेरि त्यति हुँदैनन्। सटरडे सन्डे र होलिडे चाहिँ यहाँ थुप्रै व्यक्तिहरू हुनुहुन्छ र उतातिर धेरै अगाडि पनि छन् अरू होइन। त्यतातिर चाहिँ अहिले म गएन, म त्यतातिर पनि तपाईँलाई लिएर जाँदैछु। सायद जहाँसम्म लाग्छ म तपाईँलाई यो भिडियो चाहिँ पार्ट 2 मा देखाउनेछु है। सो अहिले चाहिँ तपाईँ हेर्दै गर्नुहोस् होइन। अहिले भन्नुपर्दा म ठ्याक्कै यो टमन रुसा भन्ने ठाउँमा चाहिँ आइपुगेँ होइन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ अगाडि यहाँनिर चाहिँ यो जरायोहरू लगाएर अब जरायो राते घोरलहरू चाहिँ विभिन्न उको प्रजातिका जनावरहरू छन् यहाँ चाहिँ है। यहाँनिर भित्र प्रवेश गऱ्यो यहाँबाट, अनि यहाँ चाहिँ अब टक्क बसेर आनन्द होइन, चिसो हावामा बस्ने गफसफ गर्ने ठाउँ छ एकान्तमा है। यस्तो चाहिँ यहाँनिर चाहिँ तल सानो खोल्चा छ होइन, यो खोल्चामा टक्क पुल बनाएको छ है। यसरी खोल्चामा पुल बनाएर अनि यहाँ चाहिँ आकर्षित ठाउँहरू बनाएको छ कि हेर्नु न, कति कति राम्रो छ हौ, कति आनन्द हेर्नु देख्नुभयो। सो म चाहिँ तपाईँलाई यही ठाउँहरू चाहिँ घुमाउँदैछु। र यो खोल्चाहरूमा चाहिँ तपाईँको जस्तै साना साना माछाहरू पनि छन् हो। सायद म जहाँसम्म लाग्छ यो मैले भ्याएसम्म होइन र मेरो नजरले देखेसम्म म तपाईँहरूलाई पुरै देखाउनेछु भन्न चाहन्छु। अब यहाँनिर चाहिँ डिबिकेलले चाहिँ यो बन्द गरिदिएको छ। जस्तै अलिकति फोहोरहरू यताउति भयो भने चाहिँ डिबिकेलले चाहिँ बन्द गरिहाल्छ। डिबिकेल भनेको यहाँको जस्तै हाम्रो नेपालको महानगर जस्तो होइन, उनीहरूले चाहिँ अलिकति यो फोहोरहरू यताउति देख्यो भने चाहिँ यो सिल गरिदिइहाल्छ होइन। र भनेको समयमा चाहिँ सरसफाइ गऱ्यो यताउति गऱ्यो भने चाहिँ अब खोल्ने कुरा हुन्छ, यदि गरेन भने चाहिँ त्यो बन्द नै हुन्छ है। सो अब भने गाइस म तपाईँलाई सुन्दर झरनातर्फ लिएर जाँदैछु है। सुन्दर झरनातर्फ हेर्नु न, यता हेर्ने कि तपाईँ यता हेर्ने, कताको झरना हेर्न चाहनुहुन्छ? सेम यसो हेर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नेपालको होइन।
पहाड एरियाबाट झर्ने झरनाहरू जस्तो देखियो होइन। र यो चाहिँ यसो टक्क सहर बजारतिर है टक्क के तपाईँहरूको जस्तै हुन्छ नि अब बनावटी जस्तो के ठ्याक्कै देखिहाल्यो भने होइन, तर हुनाले बनावटी नै हो। जस आकर्षित छ होइन, तपाईँ हामीले हेर्न लायकको छ क्या है, देख्न सक्नुहुन्छ नि। तर यो चाहिँ ठ्याक्कै माथि पानीको मूल चाहिँ त्यहाँनिर त्यहीँबाट चाहिँ पानी झरिरहेको छ जस्तो देखिन्छ। ठ्याक्कै फेरि यसमा पनि पुल बनिरहेको छ होइन, पुल बनिरहेको छ। अनि हामी चाहिँ आज यहाँ दुईजना आएका छौँ, दुईजना मध्ये चाहिँ म अहिले एक्लै आएको छु। अब साथी चाहिँ उता खै कतातिर जानुभएको छ, म चाहिँ यतातिर आएको छु। र यहाँको खोल्साहरू चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ। अलिकति म माथितिर गएर चाहिँ माथिको ठाउँहरू देखाउने छु है तपाईँहरूलाई। यो पारी चाहिँ यो ठ्याक्कै यो चराहरू चाहिँ बस्नको लागि है घर बनाइदिएको छ, कति राम्रो। र हेर्न सक्नुहुन्छ ठ्याक्कै हाम्रै नेपालको पहाड एरियातिर जस्तै होइन, ठ्याक्कै यहाँनिर यस त्यो गाभाहरू अनि पहाडतिर देख्न सक्नुहुन्छ तपाईँ, गाभाहरू चाहिँ उम्रेको छ है। अब हाम्रोतिर त प्रायः तरकारी खाइन्छ, यहाँ त अब खासै यस विषयमा चाहिँ अलिक जानकारी भएन है। अब यहाँनिर चाहिँ यो सिँढीहरू बनाएको छ होइन, ठाउँहरू हेर्नु न कति राम्रो बवाल छ क्या आमामा। तपाईँको विदेशमा भनेको हुन त धेरै साथीहरूलाई चाहिँ के कस्तो लाग्ला, विदेशी भन्दामा विदेश नै सुन्दर सबै राम्रो हुन्छ भन्नु पनि छैन। र कतिपय र अधिकांश ठाउँहरू चाहिँ राम्रै हुन्छन्, बस्ने लायकका घुम्ने लायकका छन् विदेशहरू होइन। र विदेशमा नपाउने चिज भनेको के हो त? विदेशतिर नपाउने चिज भनेको आफ्ना जस्तै बुवा आमा अनि आफ्नो आफूलाई माया गर्ने प्रिय श्रीमती अनि छोराछोरी, त्यो चिजहरू मात्र मिल्दैन कि बाँकी त सब मिल्छ होइन। हेर्नु न तपाईँलाई के चाहनुहुन्छ, हरेक कुराहरू मिल्छ, हरेक कुराहरूको सुविस्ता छ। हेर्नुहोस् त यस्तो ठाउँहरू म तपाईँलाई देखाउन गइरहेको छु, तपाईँ सर यसरी देख्न सक्नुहुन्छ सर होइन। यहाँनिर चाहिँ अब म यो भिडियोमा देखाउन त मिल्छ कि मिल्दैन, तर पनि म तपाईँलाई देखाउँछु है यतातिर। अब यहाँ तलतिर चाहिँ यो जरायोहरू छ होइन, ठ्याक्कै मैले एक झलक देखाइहालेँ, धेरै देखाउन नि हुँदैन है सर। र अब म चाहिँ हेरेर घुमेर चाहिँ ओह्रालो झर्दैछु है, ओह्रालो झरिसकेँ र अहिले चाहिँ म ओह्रालो झर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर यो चाहिँ माथि थारो यता जाने भयो भने यता गयो भने म चाहिँ अहिले यतातिर म चाहिँ यता झरिसकेँ होइन, झरेर म यो बाटो जाँदैछु र तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ यहाँबाट झरिसकेँ। अब झरेर म उता साइडतिर गएर तपाईँलाई त्यो ठाउँ चाहिँ देखाउने छु। मलाई भिडियो चाहिँ स्किप नगरेर हेर्नु होला, यस्तो राम्रो ठाउँहरू देखाइरहेको छु मैले तपाईँहरूलाई, मजाले हेर्नु होला ल। थकाइ लाग्यो होइन, थकाइ लागेको म चाहिँ अहिले यहाँ बसिरहेको छु, आराम गरिरहेको छु है। ठ्याक्क मैले यो रुखमा चाहिँ यो फल देखेँ होइन, यो के फल हो, यो खाने हो नखाने मलाई थाहा भएन। र यसको टक्क यो फुल त दामी छ हो, हेर्नु न, बबाल छ यार। अब छुन हुन्छ कि हुँदैन है, त्यही पनि मैले देखाइहालेँ, राम्रो छ। र यो ठाउँ यो पार्कभित्र होइन तपाईँको यो ठुलो ग्राउन्ड छ है, यहाँ चाहिँ ठुलो ग्राउन्ड छ साथीहरू। अब यहाँ घुम्न पर्ने र तपाईँहरूलाई देखाउन पर्ने ठाउँहरू थुप्रै छन्, धेरै छन् होइन। तपाईँहरूले यति भन्नुहोस् कि तपाईँलाई भिडियो कस्तो लाग्यो, कि भिडियो हेर्दा तपाईँलाई बोरिङ भएको छ अथवा भएको छैन होइन। अरे भिडियो तपाईँलाई राम्रो छ, भिडियो हेर्न मन लागिरहेछ भने भन्नुहोस् होइन, हामी अझै राम्रा राम्रा भिडियोहरू बनाएर तपाईँहरू समक्ष लिएर आउने कोसिस गर्नेछौँ है। हामी हिँड्दैछौँ पाइदल गरेर हेर्न, सट्ट यो हिँड्ने ठाउँहरू यस्तो छ, दायाँ बायाँ चाहिँ रुखहरू छन्। अब यतातिर पुरै जङ्गलै जङ्गल जस्तो छ भनौँ न। अब यहाँ चाहिँ अब बेलुकाको बिहान अनि बेलुका अब जतिखेर आए पनि भयो यसो रनिङ गर्नको लागि ठाउँहरू होइन। तपाईँ जस्तो उकालो चढ्ने हो कि तेर्सो ठाउँमा मात्र दौड्ने हो कि होइन, अब उकालो चढ्ने भए चाहिँ उकालोतर्फतिर जाने, अब ओह्रालोतिर भए ओह्रालोतर्फ जाने, अब सिधामा सिधैमा तल अब जस्तो भने त्यस्तै अब यहाँ जे पनि गर्न सकिन्छ तपाईँको इच्छा चाहना अनुसारले। हस् त्यही हो गाइस। र मलेसियामा चाहिँ यसो रहनुहुने हाम्रा यो केएल सेन्टरका आसपास रहने साथीहरू चाहिँ यसो टक्क आएर घुमघाम गर्नुहोस्। कति ड्युटी गर्नु हो होइन, 24 घन्टा ड्युटी, रात दिन ड्युटी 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 ड्युटी, जन्मेदेखि कति ड्युटी गर्नु होइन, गाह्रो छ नि। ठ्याक्कै के हो यो तरुल जस्तो छ, यो तरुल जस्तो के हो गाइस यो खासमा चाहिँ यहाँ रहेछ हौ, माथि ऊ माथिबाट त्यहाँबाट झरेको रहेछ होइन। यसमा के हो यो खासै थाहा चाहिँ भएन। अब खान मिल्ने हो होइन, नमिल्ने हो के हो, अब खाने चिज हो होइन भन्ने कुरा चाहिँ थाहा भएन। अब के हो यसो त तपाईँहरूलाई थाहा भए चाहिँ कमेन्टमा भन्नु होला के अरे है। र यसो के अब ड्युटी कति गर्नु, कहिलेकाहीँ घुम्नुपर्छ, कहिलेकाहीँ मुड फ्रेस गर्नुपर्छ होइन, कहिलेकाहीँ खुट्टाहरू पनि चलाउनुपर्छ, कहिलेकाहीँ हात खुट्टा चलाउनुपर्छ, कहिले मुख चलाउनुपर्छ, कहिले जिब्रो चलाउनुपर्छ होइन, सबै कुरा चलाउनुपर्छ। किनकि यहाँ चलाएन भने चाहिँ सबै कुरा चाहिँ रोकिने सम्भावना बढी हुन्छ क्या गाइस। त्यसैले चाहिँ हिँड्न घुम्न चाहिँ नछुट्नुहोस् है। तपाईँ पैसै खर्च हुँदैन घुम्नलाई होइन, घुम्नलाई पैसा खर्च हुँदैन। हेर्नुहोस् यस्तो जङ्गलहरू छन्। अब हाम्रा केसीहरू चाहिँ पाहाडतिर छन् होइन। घुम्नलाई चाहिँ तपाईँको पैसा खर्च हुँदैन। यदि तपाईँ सवारी साधनमा चाहिँ यात्रा गर्दै गर्नुहुन्छ भने चाहिँ अब त्यो पैसा खर्च हुन्छ नै होइन। तर यदि तपाईँ चाहिँ यस्तै ठाउँमा आएर होइन, एकान्त ठाउँमा आएर चिसो मौसममा होइन, सरर मजाले आफ्नै खुट्टाले सरर घुमेर होइन इन्जोय गर्न चाहनुहुन्छ भने यस्तै ठाउँमा आउनुहोस् है, यस्तै ठाउँमा आउनुहोस्, मजाले घुम्नुहोस् ल। सो यही हो हेर्नुहोस्। र अब यहाँनिर गेटहरू चाहिँ चट्ट बनाएका छन् होइन। यस्तो आकर्षित ठाउँहरू बनाएको छ कि ठाउँ नै यस्तो आकर्षित छ भने तपाईँको अब जाँदैन भन्दा पनि जाउँ जाउँ जस्तो लाग्ने कि। अब यसको यो ठाउँको नामै लिँदाखेरि एकपटक गएर भिजिट गरौँ नि त, जाउँ न घुम्न, अब साथी नभए पनि एक्लै भए पनि जाउँ भन्ने जस्तो हुन्छ कि। अन्त बच्चा खेल्ने ठाउँ पारी थियो, त्यो ठाउँ पनि म तपाईँलाई देखाउन सक्छु है। भाइ चाहिँ यो ठाउँमा नयाँ भन्दा पनि दुई पटक आइसकेको छ है, दुई पटक आइसकेको छ। र यसपालि चाहिँ अब पुरै एरिया घुम्दैछौँ हामी। र भाइलाई चाहिँ कस्तो लाग्दैछ अनि यतातिर यसो भाइको विचारहरू सुनौँ नि त, के छ भाइ? अनि स्वागत छ है एजिसीको भ्लगमा।
एकदमै thank you so much.
अनि कस्तो लाग्यो त यो ठाउँहरू घुम्दाखेरि सर होइन?
घुम्दा भन्दा पनि थोरै यो जति पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि म के भन्न चाहन्छु भन्दा, हाम्रो नेपालमा अलरेडी यो हरियाली रुखहरू, यी जङ्गलहरू अलरेडी प्रकृतिले दिएको छ कि हरियाली छ होइन र?
हो, यस
किनभने हामीलाई त्यहाँ हरियाली बनाउनलाई त्यहाँ खर्च गर्नु पर्दैन, त्यसलाई व्यवस्थापन मात्र गर्न जरुरी छ।
यस
किनभने यहाँको जस्तै यस्तै रुखहरू रोपेर, बिरुवाहरू रोपेर हरियाली बनाएर यहाँको व्यवस्थापन गरेर पर्यटकहरू भित्राइरहेका छन् भने हामीलाई रुखहरू रोप्ने यो गर्नु पर्दैन, किनभने त्यहाँको अलिकति व्यवस्थापन राम्रो गरिदिनु पऱ्यो, पर्यटकहरू त्यत्तिकै भित्रिन्छन्। यहीमा बस्नलाई मान्छेहरू धेरै टाढाबाट पैसा खर्च गरेर आएर छन्। र हाम्रो गाउँमा, हाम्रो जङ्गलतिर, हाम्रो नेपालमा यो नेचुरल छ, यी चिजहरू नेचुरल छन्, यसलाई व्यवस्थापन मात्र कमजोरी भएको हो। सबैजनाले भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि हरियाली छ, आउनुभएको छैन आउनु होला। मरुभूमिलाई पनि यसरी करोडौँ खर्च गरेर हरियाली बनाएका छन् र हामीले अलरेडी हरियाली भएको चिजलाई अझै व्यवस्थापन गरेर किन बनाउन नसक्ने होइन? त्यहाँको अझ जङ्गलहरू फानेर किन मरुभूमि बनाउने, हरियालीलाई हरियालीमै व्यवस्थापन गर्ने।
चाहिँ हाम्रो पहाडतिरको होइन वन जङ्गलमा भइरहेका खर्सुङ बाँझो गुराँसहरूका रुखहरू पनि यसरी संरक्षण गऱ्यो भने पैसा चाहिँ आउँछ होइन, पैसा ल
एकदमै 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 पैसा आउँछ, पैसा। ल हेर्नु न, अब यहाँनिर रुख छ, राइट? यहाँनिर रुख छ, यसको फेदमा केही छ त?
छैन।
छैन, एकदम क्लियर छ। ल हेर्नु, अनि यहाँ फेरि अर्को रुख रोपिदिरहेको छ क्या। यहाँ उनीहरूलाई जसरी भए पनि यसलाई हरियाली बनाउनु छ।
साथीहरू अहिले म ठ्याक्कै घुम्दै घुम्दै यहाँसम्म आइपुगेँ र यो त्यही ठाउँकै एरिया पर्छ होइन। चारैतिर रुखहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँनिर बिचमा चाहिँ स्टेडियम छ है, तपाईँ देख्न सक्नुहुन्छ। र ठ्याक्कै हाम्रो थोप्रासहित देख्नुहोस् होइन। यो स्टेडियम चाहिँ तपाईँको यहाँका नजिकैका होइन आसपासका कुनै कम्पनीहरू, कुनै सङ्घ संस्थाहरूले चाहिँ अथवा आफ्नो कुनै पर्सनल सेलिब्रिटीहरूले चाहिँ अब कुनै केही पार्टी प्लेस गर्नको लागि, कुनै केही प्रोग्राम गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ एकान्तमा एकदम राम्रो रहेछ है। सायद त्यसैकै लागि उनीहरूलाई नै मध्यनजर गरेर बनाएको हुनसक्छ यो स्टेडियम। एकदमै राम्रो छ, हेर्नु न चारैतिर जङ्गल छ, जङ्गलको बिचमा राम्रो छ। अहिले चाहिँ तल ठ्याक्कै एउटा बिरालो बसेको छ है मात्र, अब अहिले चाहिँ खाली छ भनौँ। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, भिडियो मन परे हाम्रो भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुऱ्याउनुहोला। र हाम्रो पेजमा तपाईँ नयाँ हुनुहुन्छ भने पेजलाई फलो गरेर जोडिनु होला भन्न चाहन्छु। So see you next day, next vlog.